रुवाएर मन एकदमै खुसी हुन्छ नि, अरूलाई रुवाउने महिलाहरू धेरै हाँसिरहेको हुन्छ, धेरै खुसी भएको हुन्छ नि। एक दिन थाहा छ, ब्याज सहित तपाईँले आफ्नो खुसी गुमाउनु पर्ने हुन्छ क्या। जुन चाहिँ अरूको खुसी तपाईँले तान्नु भएको छ जबरजस्ती, अरूको खुसी खोस्नु भएको छ र बिना कारण अरूलाई रुवाउनु भएको छ भने याद गर्नु, एक दिन चाहिँ त्यो अरूलाई रुवाएर पाएको खुसी ब्याजसहित नै गुमाउनु पर्ने दिन आउँछ। हामीले के किन गऱ्यौँ जस्तो फिल हुन्छ क्या, कसैलाई धोका दिँदा, कसैको खुसी खोज्दा, कसैलाई पोक गर्दा, कसैको नाममा कन्टेन्टको बहानामा कसैलाई गिराएर बोल्दा, कसैलाई ब्याड टच गर्दा कति हर्षित हुन्छ क्या, आनन्द लाग्छ होला। तर आउँछ एक दिन डबल ब्याजसहित पे गर्नुपर्ने दिन आउँछ क्या। त्यस्ता महिलाको या चाहिँ त्यस्ता पुरुषको मनमा त कस्तो मजा लाग्छ होला, कस्तो प्राउड फिल हुन्छ होला, आज मैले यसलाई ढाँटेँ, आज मैले फल्नाको ठाउँबाट यस्तो चोरेँ, आज मैले यस्तो नराम्रोसँग डोमिनेट गरेँ नि, मजा आयो। अनि तपाईँ सोसियल मिडियाहरू हेर्नु त, राम्रा भन्दा नराम्रा प्रतिक्रियामा wow, strong, brave, keep it up यस्ता खालका कमेन्टहरू कति देखिन्छ क्या। वास्तवमा ती नराम्रा क्रियाकलापमा त हामीले त हाम्रो आवाज रेज गर्नुपर्ने हो नि त। कसैले पाउनुपर्ने खुसी टपक्क खोसेर आफू खुसी हुँदाखेरि लाग्छ तपाईँलाई त्यो खुसी टिक्छ भनेर सधैँभरिको लागि? कोही पनि त दिन त आउँछ नि त गुमाउनु पर्ने। मैले भनि पनि रहेको हुन्छु, ब्याजसहित गुमाउनु पर्छ। आउँछ दिन, हेर्दै जानु, साँच्चै आउँछ क्या। तर कतिले भन्छ म अभागी, मेरो दिन आएन, मैले यति राम्रो गरेको छु, मैले राम्रो गर्नु भएको छ र त तपाईँलाई राम्रो भएको छ नि। तपाईँभन्दा नराम्रा भएका मान्छेहरूलाई हेर्नु त, बिचरामाथि के परिरहेको छ, खाना पाइरहनु भएको छैन, एक सरो कपडा लाउन पाउनु भएको छैन, छत छैन के बस्नको लागि। उनीहरूभन्दा त बेटर होइन र तपाईँको लाइफ? आफै सोच्नु न, तपाईँले कतिलाई रुवाउनु भएको छ, तपाईँको बोलीले कतिलाई असर गरेको छ, तपाईँले मानसिक रूपमा, शारीरिक रूपमा या चाहिँ कुनै न कुनै वेबाट बलात्कार गरिरहनु भएको छ क्या। बलात्कारको मिनिङ फिजिकल्ली मात्रै बलात्कार हुँदैन, तपाईँले धेरै वेबाट मान्छेलाई डिप्रेसनसम्म पुर्याइदिनु भएको छ, धेरैलाई तुच्छ शब्दले गाली प्रहार गर्नुभएको छ, कसैलाई पनि तपाईँले छोड्नु भएको छैन। एकजना तपाईँसँग राम्रो भएर टिकेको मान्छे छैन। अनि त्यही काम, जुन काम तपाईँले अरूलाई गरिरहनु भएको छ नि, त्यही काम तपाईँलाई आयो भने के हुन्छ? तपाईँको बारेमा नराम्रा भन्यो भने, तपाईँलाई घिनलाग्दो गरेर बोल्यो भने, तपाईँका हरकतहरू बजारमा ल्याइदियो भने, सोसियल मिडियामा ल्याइदियो भने, तपाईँ एउटा हस्पिटलाइज हुनुपर्ने अवस्थासम्म तपाईँलाई पुर्याइदियो भने, औषधि त खानुपर्छ होइन, मेन्टल प्रेसर भए पछाडि, मेन्टल टर्चर भइसके पछाडि जो मान्छे बोल्न सक्दैन नि, जो मान्छेले आवाज उठाउन सक्दैन नि, ऊ भित्रभित्र तडपिरहेको हुन्छ क्या, उसलाई कति धेरै गाह्रो हुन्छ क्या। त्यो गाह्रो पनि तपाईँलाई कसैले ल्याइदियो भने तपाईँ सोच्नु त, सहन सक्नुहुन्छ तपाईँले? तपाईँ आफूलाई लिएर सोच्नु क्या, कसैले म माथि त्यसरी नै शब्दले प्रहार गरिरहेको छ, कसैले म माथि त्यसरी नै दुनियाँ भाती बोलिदिरहेको छ, आफू भएर सोच्नु क्या, किन दुःख दिने अरूलाई, किन रिस गर्ने अर्काको, किन खोज्ने अरूको खुसी? कि तपाईँलाई यसैमा मजा आउने हो? भोलि यही काम तपाईँको लाइफमा, तपाईँको बच्चाको लाइफमा, तपाईँको एकदमै क्लोज रिलेसनको लाइफमा, तपाईँको एकदमै बेस्ट मान्छे तपाईँको लाइफमा छ, उसको लाइफमा यस्तो कसैले गरे भने के बित्छ तपाईँमा? त्यही नै बित्छ सबै जनतालाई पनि, सबै महिलालाई पनि, सबै पुरुषलाई पनि। रेस्पेक्ट गर्नुहुन्छ नि, रेस्पेक्ट नै पाउनुहुन्छ क्या। स्याउ रोप्ने अनि मलाई म्याङ्गो चाहियो भनेर त हुँदैन नि त, स्याउको बोटमा त स्याउ नै फल्छ नि त। अनि तपाईँ अरूलाई दुःख दिइरहनु भएको छ, तपाईँले कसरी सोच्नुहुन्छ मैले जिन्दगीमा सुख पाउँछु भनेर? केही क्षणको लागि सुख फिल भएको छ होला, तर अन्त्य भनेको नि दुःख नै रहन्छ। यो कुरा चाहिँ मान्नुहोस्, गाँठ बाँधेर यस्तो।